विश्वमा माटोको उर्वरा शक्ति वर्षेनी क्षयीकरण हुँदै गइरहेको छ, जसले कृषि प्रणालीमा गम्भीर संकट आउने देखिएको छ। 30,000 नमुना परीक्षण गर्दा 40-45% माटो मात्रै तटस्थ प्रकृतिको पाइएको छ। कृषि योग्य जमिन 29 लाख हेक्टर हो, जसमा माटोको डिजिटल नक्सा अनुसार खेतीयोग्य जमिनको 50-55% माटो अम्लीय प्रकृतिको छ। 4-5% क्षारीय र 40% माटो मात्र तटस्थ प्रकृतिको पाइएको कृषि विभागले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। माटोमा रासायनिक मलको अत्यधिक प्रयोग, पीएच भ्याल्युमा आएको गिरावट, पोटास तत्त्वमा निरन्तरताको कमी आदिले उर्वरा शक्ति घट्दै गएको छ।
जस्तै हाम्रो अब यो बाली वस्तुहरूको उत्पादनै घट्छ होइन। अब हाम्रो विशेष गरेर अब जुन यो धान, मकै, गहुँहरू जस्तो छोटो समयमा हुनेलाई चाहिँ हामीले फेरि यो प्राङ्गारिक र रासायनिक मलहरू दिएर गर्न सकिन्छ, उत्पादन त लिन सकिन्छ। तर अझै पनि जति दिनुपर्ने हो त्यो माटोले त्यति उत्पादन दिन सक्दैन। त्यस्तै गरेर यो बहुवर्षे बाली हुन्छ नि, फलफुल बालीहरू, यस्तोमा त झन् वर्षैपिच्छे फल लाग्नको लागि पनि राम्रो उर्वरा शक्ति चाहिन्छ माटोको होइन। त्यस्तै गरेर यो बाली नालीलाई मात्रै नभएर हाम्रो जनावरहरूलाई पनि उर्वरा माटो नै आवश्यक पर्छ, किनभने तिनीहरूले जुन घाँसहरू खाने चरन गर्ने ठाउँहरूमा पनि राम्रो माटो भयो भने त्यो घाँसको बालीको होइन फोडर भन्छौँ हामीले। अनि त्यस्तै गरेर यो जमिनभित्र हुने माछाहरू यिनीहरूमा पनि कति फाइटोप्लाङ्कटन्सहरू भनिन्छ होइन। त्यो सबै कुराहरू चाहिँ माटोको उर्वरा शक्तिमा असर गर्ने भएको हुनाले हाम्रो समग्र यो खाद्य भनेको चाहिँ हाम्रो कृषिको पनि पशुपक्षीको माछा मासुको सबै कुराहरूको उत्पादन र उत्पादकत्वमा असर गर्छ यसले।
उत्पादनका लागि तटस्थ माटो उपयुक्त हुन्छ, तर गुणस्तरमा आएको गिरावटले राम्रो संकेत नगरेको विभागका उपमहानिर्देशक डाक्टर शान्ता कार्की बताउनुहुन्छ। त्यस्तै माटोको नमुना परीक्षण विश्लेषण गर्दा 40-45% माटोमा प्राङ्गारिक पदार्थको मात्रा न्यून देखिएको छ। प्राङ्गारिक पदार्थलाई माटोको आधारका रूपमा लिइन्छ। सामान्यतया उत्पादनशील माटोमा प्राङ्गारिक पदार्थको मात्रा 3 देखि 5 हुनु आवश्यक छ, तर तराई क्षेत्रको अवस्था निकै नाजुक रहेको छ। त्यस्तै मुलुकमा खेती गरिने जमिनको 56% नाइट्रोजनको मात्रा न्यून छ। फस्फोरस तत्त्व भने तुलनात्मक रूपमा राम्रो पाइएको छ। पोटास तत्त्वको मात्रा भने तीव्र गतिमा घटिरहेको छ। बाली बिरुवाहरूका लागि आवश्यक हुने सूक्ष्म खाद्य तत्त्वहरू जिङ्क, मोलिबडेनम र बोरनको मात्रा पनि न्यून देखिएको छ।
30,000 भन्दा बढी स्याम्पलको यो 77 जिल्लाको उहाँहरूले यो 3-4 वर्षको स्याम्पलिङहरू गरेर गर्नुभएको छ। त्यसको आधारमा चाहिँ हाम्रो अब माटो तपाईँको तराईतिरको माटोमा प्राङ्गारिक पदार्थ कम देखिन्छ होइन। त्यो हाम्रो तपाईँको प्राङ्गारिक पदार्थ कम भएको चाहिँ हाम्रो 23% जग्गा छ, जहाँ चाहिँ अब हामीले 2.5 भन्दा तल हुनेलाई चाहिँ लो अर्ग्यानिक म्याटर भन्छौँ, त्यति छ भने हाम्रो मिडियम भनेको 2.5 देखि 5 हुने अर्ग्यानिक माटो चाहिँ 65% जति माटोमा हाम्रो मिडियम लेभलमा छ। र केही माटो जस्तै अलि माथिल्लो भागमा जहाँ चाहिँ यो डिकम्पोजिसन प्रोसेसहरू अलि स्लो हुन्छ, बालीहरू कम लगाएर लिइसकेको छैन, त्यस्तोमा चाहिँ अलि धेरै भनेको अथवा हाई भन्ने 5 देखि 10 चाहिँ जम्मा 11%मा छ र हाम्रो एकदमै कम भनेको चाहिँ 23%मा छ। अहिले हाम्रो धेरैजसो माटोहरूमा चाहिँ अब 2.5 देखि 4 भने पनि हाम्रो 3-4 छ होइन, त्यो 65 छ। तर त्यो धेरै भयो, 5 देखि 6 अथवा 3 देखि 5सम्म चाहिँ हुनै पर्ने भन्छौँ क्या हामीले चाहिँ बिरुवाको राम्रो यो राम्रो वृद्धि विकास अनि राम्रो उत्पादन लिनलाई चाहिँ कम्तीमा पनि 3 र 3 देखि 5-6%सम्म भने अझ राम्रो हुन्छ।
समग्र हेर्दा रासायनिक मलको प्रयोगले उर्वरा शक्ति 50% भन्दा बढी नै घटिसकेको छ। पीएच न्युट्रल हुनुपर्नेमा अम्लीय छ। नाइट्रोजन, पोटास पनि कम देखिएको छ, जसले माटो बिग्रिएर खाद्यवस्तुको उत्पादन राम्रो नहुने संकेत गरेको छ। माटो बचाउन चुनको प्रयोग प्राङ्गारिक मलमा प्रोत्साहन दिनुपर्ने हो। रासायनिक मलको हकमा पनि सचेतना फैलाइएको छैन। रासायनिक मलको जथाभावी र बढ्दो प्रयोगले खेतीबारी बिग्रिएको छ। विषादीकै कारण अम्लीय माटो भएको छ। गोबर, कम्पोस्ट मल, हरियो मल आदिको प्रयोग न्यून हुनु, अवैज्ञानिक तरिकाबाट सघन खेती, बाली काटिसकेपछि बाँकी रहेका अवशेषहरू जमिनबाट पूर्ण रूपमा हटाउनु वा जलाइनु, भूक्षय निरन्तर भइरहनु, औद्योगिक प्रदूषणको मात्रा बढ्नु, कृषि औजार यन्त्रको अधिकतम प्रयोगले माटो कडा बन्दै जानुलाई माटोको स्वास्थ्य बिग्रिनुमा विभागले मुख्य कारण मानेको छ।
माटोको उर्वरा शक्ति घट्नुको कारण चाहिँ विभिन्न हुन्छ, किनभने यो एउटै मात्रै कारण नभएर विभिन्न कारणहरूले एक आपसमा जोडिएको हुन्छ कि। परम्परागत खेतीपातीमा चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको पशुपालन हैन, बाख्रा भैँसी पाल्ने, कुखुरा पाल्ने, सबैको घरमा गोरु पाल्ने, त्यो हुँदाखेरि चाहिँ गाईबस्तुको त्यो गोबर मलहरू मूत्रहरू हैन माटोमा जान्थ्यो। अहिले धेरै ठाउँमा चाहिँ तपाईँको गाईबस्तु पाल्ने धेरै कम भयो, किनभने एउटा चाहिँ हाम्रो अब युवा पुस्ताहरू बाहिर पनि जानुभयो र पशुपालनलाई चाहिँ अलिकति घाँसहरू काट्ने त्यो सबै चाहिन्छ। त्यसले गर्दा जुन एउटा इन्टिग्रेटेड फार्मिङ सिस्टम भन्थ्यौँ हामीले त्यो अलिक कम भएको छ। त्यसपछि गएर यो प्राङ्गारिक मलहरू अब अरू पनि जस्तै यो हरियो बालीहरू हुन्छ कि धैँचाहरू होइन, त्यस्तोहरू लगाउन पनि बिचबिचमा लगाउनु पर्ने हामीले छोटोपछि त्यो नि कम भयो। त्यस्तो बाली चक्र फलो गर्दाखेरि चाहिँ हामीले यो कोसे बाली भन्छौँ, कोसे बालीले चाहिँ तपाईँको माटोबाट नाइट्रोजन फिक्सेसन गर्छ होइन। त्यो कोसे बालीहरूलाई बाली चक्रमा बिचबिचमा जस्तै भटमासहरू, बोडीहरू, दालहरू हुन्छ नि, त्यस्तोहरूलाई बिचबिचमा लगाइदियो भने त्यसले टाइम टाइममा माटोको उर्वरा शक्तिलाई त्यसले जीवित बनाउन अनि एउटा बिरुवाले लगिसक्यो भने फेरि उसले माटोमा फेरि पुनः त्यहाँ प्रदान गर्न सहयोग गर्छ। यस्तो कुराहरू अहिले अलि ब्रेक भएको छ। कतिपय ठाउँमा हाम्रो ठुल्ठुलो व्यावसायिक फार्महरू पनि छ, त्यस्तोमा चाहिँ फेरि एउटै मात्रै बाली भयो अनि त्यसमा सन्तुलित जस्तै अब यो केमिकल फर्टिलाइजर रासायनिक मलहरूको सन्तुलित प्रयोग पनि भएन। जस्तै हामीले कुनै ठुलो एउटा म्याच्योर फलफुललाई चाहिँ एक डोको गोबर मल अथवा कम्पोस्ट मल अनि बल्ल कति केजी नाइट्रोजन युरिया भन्छौँ नि एनपी, तर त्यो पूर्ण रूपमा प्राङ्गारिक मल अनि त्यो रासायनिक मल अनि सानो सानो सूक्ष्म खाद्य तत्त्वहरू मिलाएर नहालेको असन्तुलित प्रयोगले पनि फेरि माटोको उर्वरा शक्तिलाई असर गर्छ। तपाईँको धेरै रासायनिक मल मात्रै हालिदियो भने त्यसले रुखो बनाउँछ, फेरि रासायनिक मल लगाएपछि चाहिँ पानी सिँचाइ दिनुपर्छ। हाम्रो धेरै ठाउँमा भन्ने बित्तिकै सिँचाइको सुविधाहरू पनि छैन होइन, त्यसले गर्दा माटोको असरहरू त्यो जुन सन्तुलित मलले दिनुपर्ने फाइदा हो, असन्तुलित मलले त बेफाइदा गर्ने भयो नि त। एउटै मात्र चिज भयो, अर्को तत्त्वको कमी हुने भयो, एउटाको बढी हुने भयो, त्यो सन्तुलन बिग्रियो भने फेरि बिरुवाले त्यो खाद्य पदार्थ लिन सक्दैन होइन, त्यो समस्याहरू छ। अन्त अब कतिपय ठाउँहरूमा चाहिँ हाम्रो अब यो बाढी पहिरो यसले भूक्षयहरू होइन, अनि हाम्रो यो बाटोहरू खन्दाखेरि कति माटोहरू गइराखेको देख्छौँ हामीले। त्यो टप सोइल भनिन्छ, टप सोइलमा चाहिँ बिरुवाले खाने खाद्य पदार्थहरू अनि यो सूक्ष्म तत्त्वहरू हुन्छ, त्यो तत्त्वहरू हट्यो भने माथिको टप सोइल गयो भने तल चाहिँ अरू अरू कुराहरू हुन्छ, खाद्य पदार्थ धेरै माथि हुन्छ। त्यसरी हाम्रो विभिन्न कार्य यो कुराहरूले चाहिँ असन्तुलित रासायनिक मलको प्रयोग, प्राङ्गारिक पदार्थको प्रयोगमा कमी, भूक्षयहरू बढी जाने, त्यस्तै गरेर हाम्रो यो औद्योगिकरण जुन हामीले मेसिनहरू लगायो भने एकदम धेरै लगाइराख्यो भने त्यसले माटोलाई नै कडा बनाउँछ होइन, त्यस्तो कुराहरू छ।
यस्तै माटोको पोषक तत्त्व न्यून हुँदै जानु कृषिका लागि विश्वव्यापी रूपमा चिन्ताको विषय हो। उर्वरापन घट्ने क्रम निरन्तर भएर उत्पादनमा कमी आइरहँदा खाद्य सुरक्षामा नै जोखिम बढेको जानकारहरूले औल्याएका छन्। यसका लागि समय समयमा खेतीबारीको माटो परीक्षण गराउने, परीक्षणका नतिजाको सुझावका आधारमा कृषि चुन, प्राङ्गारिक पदार्थको प्रयोग गरी व्यवस्थापन गर्नुपर्ने सुझाव डाक्टर कार्कीले दिनुभएको छ।
रसायनहरू त्यो सबै त्यत्तिकै किसानले चलाउन भएन, पहिला आफ्नो माटोको राम्रोसित परीक्षण गर्ने अनि परीक्षणको आधारमा चाहिँ कुन कुरा कति छ, जस्तै हामीले डक्टरलाई चेक गराएर अनि प्रेसक्रिप्सन अनुसार औषधि खाइन्छ नि, अब हामीले माटोलाई पनि त्यसरी नै जानुपर्ने छ। त्यसको लागि हाम्रो यो जुन अघि मैले डिजिटल सोइल म्याप भने त्यो देशभरि यो 7वटै प्रदेशमा कार्यक्रम गएको छ।
प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थको उपयोग जस्तै राम्ररी पाकेको गोबर मल, कम्पोस्ट मल, हरियो मल आदिको प्रयोग, रासायनिक मलको सन्तुलित प्रयोग आवश्यक छ। त्यस्तै बाली चक्रको आधारमा खेती गरिनुपर्छ। माटो अनुसार उपयुक्त बालीहरू छनौट गरी वैज्ञानिक तरिकाबाट व्यवस्थित सघन खेती गर्नुपर्छ। बाली काटिसकेपछि बाँकी रहेका अवशेषहरू जमिनमा मिसाउने, भुचै रोक्ने प्रविधि अपनाउनु पर्ने र पानीको निकास गरी खेतीबारीमा बाढी बग्न दिन नहुने उहाँको सुझाव छ।